कलिला ती दुई बच्चाहरू केराको बगानमा मृत अवस्थामा फेला परिसकेपछि रातिको समयमा पनि अहिले खोजीनीति तीव्र रूपमा भइरहेको छ भने उनकी आमा अस्मिता कार्की अहिले फरार छिन्।
सर, हाम्रो घटनास्थल चाहिँ कता हो?
अगाडि हो सर।
अगाडि हो। अब जे भए नि अब घटना भनेको एकदम रहस्यमय रहेछ। राज्यको ध्यान यहाँ जाओस् कि दुईवटा बच्चाले चाहिँ न्याय पाओस् भन्ने खालको सबैको होइन, के कसो सर?
हो, अब हिजो चाहिँ यहाँ सांस्कृतिक कार्यक्रम रहेछ पर पुष्पाञ्जली चोकमा होइन। त्यो चोकमा चाहिँ त्यो कार्यक्रम हेर्न जाने क्रममा जो बाटोमा चाहिँ त्यस्तो हल्ला सुनेर यहाँ हेर्न आइयो होइन। हेर्न आउँदा पुलिस प्रशासनहरू सबै यहाँ मतलब भेला हुनुभएको थियो।
त्यसपछि
त्यस पछाडि यो कहाँनेरि रहेछ भनेर सबै चाहिँ ती सांस्कृतिक कार्यक्रममा जम्मा हुने चाहिँ सबैजना यता आउनु भएर त्यो कहाँनेरि रहेछ भनेर हामी नि हेर्न आइयो।
हजुर,
हेर्न आउँदाखेरि यो ठाउँमा यो लोकेसनमा रहेछ।
यस चाहिँ पुरै जङ्गल अनि कोलाघारी होइन, अनि यो ठाउँमा नै एकान्त पनि रहेछ तपाईँको होइन।
हजुर हजुर।
यो बस्ती यो मोरङको चौकोसे झाडी अथवा के भन्छ सर यसलाई?
यसलाई चाहिँ अब एक त यो सबै कोला बगानै बगान छ होइन।
हजुर
म नि भर्खर भर्खरै आएको नयाँ हो।
हजुर
मेरो नि घर यहाँ तल बनाएको छु मैले।
हजुर
म आएको नि यस्तै 4-5 महिना भएको छ। मलाई नि त्यति पुरै त थाहा छैन।
हजुर। ती सानसानो अबोध बच्चाहरूको उहाँहरूको यहाँनिर मृतक फेला पर्यो यस ठाउँमा हो। कहाँ छ यो यहाँ?
ए
ए मान्छे त धेरै आएको रहेछ नि त यहाँ, लगभग लगभग धेरै मान्छे आएको छ नि
हजुर, यहाँ थियो होला सर 600-700 मान्छे चाहिँ करिब।
यहाँ। यहाँ थिए 600-600 मान्छे थिए।
हजुर, यहाँ।
अहिले सतगत यहाँ हाम्रो माथि हुँदैछ होइन। अझै पनि कसले के गर्यो भन्ने थाहा छैन सर।
हजुर, केही थाहा छैन सर। त्यो कसरी भयो, कसले गर्यो, किन गर्यो भन्ने केही थाहा छैन त्यो अहिलेसम्म।
यो सबै माडेको। अब यहाँ ठ्याक्कै बच्चाहरूको लास चाहिँ कहाँ थियो?
बच्चाको लास भन्नुपर्दा तपाईँको यहाँ यहीँ थियो, यहाँ हजुर, यहीँ थियो, यहीँ थियो हजुर, यहीँ।
यहाँ यहीँ थियो होइन? यहाँ थियो कि त्यहाँ थियो? यहीँ थियो हो। यो अहिले प्रहरी अथवा यहाँको नगर प्रहरीहरूले कतिको चासो दिइरहेछ?
नगर प्रहरीले त हिजोको टाइममा चाहिँ धेरै नै आउनुभएको थियो होइन।
हजुर
उहाँहरूको नि अब के छ त्यो अनुसन्धानको पाटो, अनुसन्धानहरूको पाटोमा अब उहाँहरूकै कुरा हुन्छ, त्यो हामीले बोल्नु मिल्दैन होइन।
हजुर।
त्यो त अब अनुसन्धानले गर्ला, गर्दैछ, गर्दै हुनुहुन्छ या त गर्ला नि त।
तपाईँलाई के लाग्छ कि अबोध बच्चा कति कति वर्षको यहाँ मृतक फेला पर्यो?
यो सुन्नमा चाहिँ आएको छ एउटा 3 सालको र एउटा 13 महिनाको बच्चा।
उहाँको श्रीमती चाहिँ अहिले हुनुहुन्छ कि हुनुहुन्न?
श्रीमती हुनुहुन्न, भेटिएको छैन, हुनुहुन्न, भेटिएको छैन भन्ने, फरार हुनुहुन्छ भन्ने कुरो चाहिँ अब उहाँ पनि जीवित हुनुहुन्छ या कतै केही भयो कि भन्ने आम मानिसलाई चासो छ, अन्दाज भइसकेको छ।
त्यो बच्चाको आमा हुनुहुन्न? अन्दाज भइसकेको छ। हजुरको नाम?
मेरो सलबहादुर थापा।
अब यति धेरै यहाँनिर चाहिँ माडमुड भएछ होइन। पहिलो कुरो माडमुड भन्दा नि बच्चाहरूको तपाईँको दुईवटा लास भेटियो, उहाँको श्रीमान हुँदा हुँदा श्रीमती पनि छैन भन्ने खालको कुरा आयो। यहाँको प्रहरी र यहाँको जनप्रतिनिधिले कतिको चासो दिइरहेछ तपाईँलाई?
होइन, यहाँ प्रहरी सरहरू र यहाँका जनप्रतिनिधिहरू लगायत यहाँका गाउँका तमाम मान्छेहरूले अत्यन्तै सक्रिय रूपमा चाहिँ भूमिका खेलिरहनु भएको छ। अब त्यस्तो घटना, विचित्रको एउटा घटना घट्यो, त्यो त एउटा रगतको डल्लालाई चाहिँ हत्या गरियो, सुन्निधि ढङ्गले गरियो, के गरियो, त्यसको खोजी निन्दा चाहिँ हामी तमाम रूपमा लागिरहेका छौँ। आज दिनैभरि पनि खोज तलास चाहिँ भइरहेको छ, अझै पनि अब पत्ता लगाउन सकिएको छैन।
यी घटनाले तपाईँ कसरी लिनुहुन्छ? यो अबोध बच्चाको मृतक यस्तो घारीमा फेला पर्यो र आमा पनि फेला परेन र बुवा निर्दोष बुवा भौतरिँदैछ न्यायको लागि, र न्याय छ नेपालमा, जनप्रतिनिधि छ, प्रहरी छ, नगर प्रहरी छ र सरकार छ भनेर सबैलाई थाहा छ। तर यो घटना कसरी सम्झिनुहुन्छ तपाईँले?
यो घटना त एउटा विचित्रको घटना सोचेका छौँ हामीले। हामी लगायत तमाम अब जनताले त्यही सोचिरहेछन्, कसरी यो घटना घट्यो, के हो, यसको खोजी र अनुसन्धान चाहिँ हामी सबैजना लागि नै रहेका छौँ।
तपाईँलाई लाग्छ यो नेपालमा सबै खालको घटना घट्छ, तर यो खालको घटना सचेको मान्छेले सुनेको पनि थियो होला।
गर्छ। मान्छेले अहिलेसम्म यस्तो घटनाको कल्पना पनि गरेका थिएनन्। यो कल्पनाभन्दा बाहिरको भयो र अलिकति आश्चर्यजनक पनि छ। अब रहस्यमय घटना देखिन्छ यसो मृतको, हजुर, रगतको डल्ला अबोध बच्चालाई यसरी हत्या गरेर एउटा जङ्गलमा ल्याएर राखिएको छ, फालिएको छ।
ठुलो मान्छे भए पो होइन, सानो बच्चा, अबोध बच्चा, त्यो पनि मम्मी घरमा भएको भए ठिकै थियो, अनुसन्धान अलिकति
अब बच्चाहरूको हत्या गरियो, अब मम्मी अब फरार, घरमा भएदेखि अलिकति केही कुराहरू त दुहुन सकिन्थ्यो होला, लिन सकिन्थ्यो होला उहाँहरूबाट।
घरमा भएको भए अलिकति चाहिँ केही कुरा।
अब उहाँ नै अब बेपत्ता भइरहनु भएको छ, अहिलेसम्म फरार हुनुहुन्छ, उहाँसँग सम्पर्क छैन, सम्पर्कविहीन भएर बस्नुभएको छ। बा उहाँको पनि मृत्यु अवस्थामा भेटिने हो कि जिउँदै अवस्थामा भेटिने हो कि त्यसको खोजी र अनुसन्धान चाहिँ हामी सारा जनताहरू लागिरहेका छौँ।
दर्शकवृन्द, तपाईँले सोच्नुभयो होला यहाँनिर धेरै कुराहरू भइरहेछ, न्युज आइरहेछ, तर यत्रो न्युज आउँदाखेरि 3 दिन भयो अरे भन्ने कुरा सुनिसकेछौँ।
हजुर, अहिलेसम्म आजसम्म 3 दिन नै भयो।
3 दिनमा दुईवटा बच्चा यहाँनिर बेवारिस रूपमा मृत्यु भेटिन्छ र हाम्रो जनप्रतिनिधि हुनुहुन्छ, प्रहरी हुनुहुन्छ र राज्यको सबै लागेको छ भने आखिर भयो चाहिँ के भयो? सार्वजनिक पक्कै हुन्छ होला, तर हुनु नै पर्छ, नत्र भने
होइन, यस्तो घटनाको सार्वजनिक हुनैपर्छ। यो त नेपाल अधिराज्यमा नघटेको घटना घटिरहेको छ।
होइन, यो घटनाको प्रकृति हेर्दा योजनाबद्ध तरिकाले गरेको हो या होइन, के लाग्छ?
अलिकति सुनियोजित ढङ्गले नै गरिएको हो कि भन्ने पनि अनुमान गरेका छौँ हामीले।
कसरी त्यो चाहिँ
अब जब बच्चा चाहिँ मृत अवस्थामा हुँदा सानो बच्चामाथि अर्को ठुलो बच्चाको हात चाहिँ चटक्कसँगले राखिएको, अब मृत्यु भइसकेपछि त त्यो त त्यस्तो नदेखिनु पर्ने हो। त्यो घटनाले पनि त्यस्तै
अनुहार छोपिदिएको,
अनुहार छोपिदिएको कपडाहरूले र त्यस्तो एउटा सुनियोजित ढङ्गले हो कि भन्ने।
विष किनेर पनि त ल्याएको होला नि,
हजुर,
त्यो भरू चाहिँ नमिल्ने कपडा पनि अलिकति अलिक भन्नै नसक्ने कपडाले पनि छोपेको थियो अरे भने
छोपिए, त्यही त छोपिएको देखियो हामीले।
त्यो जो हामीले प्रयोग गर्ने नहुने कपडाहरू,
हजुर,
होइन? प्रयोग त हुन्छ होला भित्री वस्त्र के भन्नु।
अनि त्यो त भित्री वस्त्रले चाहिँ छोपिएको भनेपछि त्यो त अलिकति प्रयोग गर्नु नहुने कपडाहरू हेरेर त्यस
त्यो भित्री वस्त्रले छोपिएको चाहिँ देखिएन हामीले, होइन।
होइन, फोटोमा त्यही छ।
एउटा तौलिया जस्तो चाहिँ देखियो होइन। अब यहीँबाट हेरेको हामीले, अब यहाँ थियो बच्चा, तौलिया जस्तो कपडाले चाहिँ देख्यौँ हामीले, यहीँबाट देखेको।
अब हामी चाहिँ
अब प्रहरीहरूले जान दिनु भएन नजिकमा, परबाट चाहिँ हामीले चाहिँ तौलिया जस्तो कपडा देख्यौँ।
हजुर अझ यहाँदेखि ठ्याक्कै कहाँ हो र
मेरो त तलै पर्छ, धेरै तलै।
तल पर्छ? जो मृतक बच्चाहरूको घर चाहिँ कहाँ हो यहाँदेखि?
यो मृतक बच्चाको घर चाहिँ मालती पुलदेखि अलि मासतिर अरे भनेर सुन्नमा आयो होइन।
जो अहिले हामी घटनास्थलमा छौँ, यहाँ माडिएको छ माडमोडो, धेरै मान्छे आयो। यो भनेको एउटा मोरङ जिल्लाको पुरै शोकमा छ अहिले।
हजुर,
किन? बच्चाको कुरा छ। बच्चा पनि अबोध, न उहाँहरूले के थाहा छ, केही थाहा छैन।
अबोध बच्चा,
जान्ने मान्छेको यस्तो भएको भए अर्को कुरा हुन्थ्यो क्या, त्यसमा दुश्मन थियो होला, त्यसमा के थियो होला, तर अबोध बच्चाको न दुश्मन छ न उहाँहरूको के छ होइन। त्यस्तो विषयमा यहाँ पुरा मोरङ जिल्लाको पुरै समाजसेवी तपाईँहरू जस्तो होइन धेरै लाग्नुभएको छ होइन। र यसरी लागिराख्दाखेरि यी बच्चाहरू, निर्दोष बच्चा मारिनुको कारण त अब लगभग लगभग कुराहरू सानोतिनो त अब त्यही अब अलिकति रहस्यमय छ भनेर आइसक्यो।
रहस्यमय घटनै छ, प्रष्टै रहस्यमय नै देखिन्छ घटनाको प्रकृति हेर्दाखेरि।
आमा चाहिँ किन फरार भएको रहेछ भन्ने कुरा अलिकति केही खुल्यो कि?
अब त्यो चाहिँ हामीलाई थाहा भएन,
आमा र बाबुको सम्बन्ध के थियो भन्ने कुराहरू,
त्यो कुनै उनीहरूको पारिवारिक कुरा हामीलाई चाहिँ त्यो अहिलेसम्म केही पनि थाहा हुन आएको छैन।
घर बनाउँदै थियो अरे भन्ने कुरा चाहिँ आएको थियो होइन।
हजुर, घर चाहिँ निर्माण हुँदैछ भन्ने कुरा चाहिँ सुनिन्छ होइन। अब घरको देखिया छैन कस्तो घर बन्दैछ के छ, उनीहरूको पारिवारिक कुरा सम्बन्धी हामीलाई त्यति जानकारी छैन।
बुवाले केही कुराहरू भने यहाँ आएर प्रहरीलाई अथवा मिडियालाई?
अब प्रहरीहरूसँग बुवाले कुरा गरेको नि हामीले देखिएन। अब त्यो नदेखेको कुरालाई नसुनेको कुरालाई यस्तो हो भनेर भन्न चाहिँ सकिँदैन।
कुन दिन हराएको रहेछन् अस्मिता कार्की चाहिँ?
अब अस्तिको दिन बेलुका अब 6:30 बजे 7 बजेतिर हिँडेको अरे भनेर सुन्नुमा, हिजो शनिबार आज आइतबार होइन, शुक्रबार हो,
शुक्रबार, शुक्रबार, शुक्रबार।
शुक्रबार।
त्यस्तै सुन्नुमा।
दर्शक पनि हेर्नुहोस्, तपाईँले श्रीमान घरमा छँदैछ, श्रीमती नै घरमा छँदैछ भनेदेखि यस ठाउँमा चाहिँ तपाईँको घटनास्थलमा छौँ र यसमा चाहिँ बच्चाको यहाँ दुईजनाको लास भेटियो भने हामीले के सोच्ने? यसमा चाहिँ पक्कै नै राज्यले पनि यसमा पक्कै पनि निगरानी राखेको छ होला।
निगरानी चाहिँ राख्नै पर्छ, निगरानी राखिरहेकै रहेछ राज्य पक्षबाट।
तर यस्तो घटना त छिट्टै तपाईँ नै हुन्न सर, छिट्टै भेट्नुपर्ने होइन र?
पत्ता लाग्नुपर्ने हो, तर अहिलेसम्म पत्ता लाग्न सकेको छैन।
3 दिन भइसक्यो, 3 दिन लाग्छ र यसरी
अब खै त अहिलेसम्म पत्ता लाग्न सकेको छैन।
कि यसमा नि चलखेलभित्र अब रहस्य त हो नि त, बच्चाको मृत्यु हुनु नै रहस्य हो होइन, यसको रहस्य त्यो हो।
रहस्य हो
अब उहाँहरूको अहिले भन्यो नि त, उहाँको न गल्ती हुन्छ न के हुन्छ,
होइन, घटनाको प्रकृति हेर्दैखेरि रहस्यमय प्रष्टै देखिरहेको छ नि, त्यसैले जनाइहाल्यो नि।
त्यो बच्चाको लासमाथि पैसा पनि फालिदिएको थियो अरे भन्ने खालको सुन्नमा आयो।
छेउमा चाहिँ 5 रुपियाँ पैसा थियो अरे भनेर भन्यो, तर हामीले चाहिँ देख्यौँ है।
यस्तो हो सर, अब पहिले आउनेले चाहिँ यो एरिया बारिकेड गरेको थिएन, प्रष्टै देखेँ होइन। अब जो पछि चाहिँ यहाँ पुलिस प्रशासन आउनुभयो, बारिकेड गरिसकेपछि नजिक गएर हेर्ने त पाइएन नि त।
हामी त धेरै पछाडि आएका हौँ,
कानुन त कानुनलाई त मान्नु पर्यो।
कानुनभन्दा बाहिर त हामी त जान चाहेनौँ,
जानु पनि मिलेन।
कानुनलाई त हामी मिचेर जानु सक्दैनौँ।
मिलेन।
हामीले चाहिँ थियो अरे भन्ने चाहिँ सुनेको, हामी त पछाडि आएका थियौँ। जब मान्छे यहाँ धेरै हुनुहुन्थ्यो, लगभग 500-600 नै
त्यो त नि
500-600 जना मान्छे थिए हामीहरू यहाँ आउँदाखेरि, त्यति मान्छेले घेरिसकेका थिए।
मान्छे यहाँ चाहिँ पब्लिक हुनुहुन्थ्यो होइन। त्यति पब्लिक हुँदाखेरि पुलिस प्रशासनहरू नि लगभग यहाँ धेरै नै चाहिँ खटिनु भएको थियो।
सामान्य कुरो होइन यो।
सामान्य होइन, यस्तो घटनालाई सामान्य घटना भनेर लिन सकिँदैन, किन अबोध बालिकाहरूको मृत्यु भइरहेको छ यहाँ, यसै
त्यो माथि पनि कति धेरै चाहिँ रहस्य छ त्यहाँभित्र।
रहस्य छ। त्यसैले यसलाई सामान्य भन्न, यो घटनाको प्रकृतिलाई सामान्य भन्न मिल्दैन।
भोलि यो चाहिँ घटनाको चाहिँ पर्दाफास हुँदाखेरि त्यहाँनिर केही न केही चाहिँ निस्किन्छ नै हो।
निस्किहाल्छ, प्रष्टै निस्किन्छ।
विषादीको बट्टा पनि थियो अरे नि लासको छेउमा।
थियो अरे त्यो पनि देखिएन।
विषादीको बटरहरू देख्नुभयो तपाईँहरूले, सुन्नुभयो?
विषादीको बट्टा थियो त्यहाँ छेउमा देखिएको थियो होइन। एउटा पोलोथिन पनि यहाँ पोलोथिन नि थियो। अनि यता आउँदै कताकति त्यो सेलरोटी हुन्छ नि, त्यसको टुक्रा नि सेलरोटी नै रहेछ भनेर एक दुईजनाले त्यहाँ खुट्टाले हान्दाखेरि देखिएको थियो यो एरियामा।
कतै रोटीमा विषादी मिसाएर पो दियो कि बच्चालाई?
अब त्यो चाहिँ के कसो होइन, त्यो अब गर्नेले के गर्यो दियो दिएन त्यो चाहिँ अब गर्नेलाई नै थाहा छ होइन।
अनुसन्धानको पाटो हो।
अब एउटा भावनाको रूपमा जाउँ होइन, अब दुई बच्चाको त मृत्यु भइसक्यो होइन, एउटा भावनाको रूपमा जाउँ, दुई बच्चा निर्दोष बच्चाले मार्नुको कारण आखिरी कस्तो भावनाले मार्न सक्छ भन्ने तपाईँको आफ्नो भावना कुरा
त्यो।
यसमा त म त कल्पना गर्नै सक्दिनँ,
कहिले मान्न सकिन्छ? दुश्मनी नै मान्न सकिँदैन नि त।
सकिँदैन, यो त कल्पनै गर्न सकिँदैन नि।
आफ्नो बच्चा बिरामी हुँदा त बाबुआमाको हात खुट्टा काम छ होइन।
काम छ भनेपछि दुई दुईजना अबोध बालिका रगतको डल्ला जस्तो बच्चालाई मार्नु त यो त सितिमिति त होइन।
न उहाँले के बुझेको हुन्छ, बुझेको त हुँदैन। पहिले कुरा
अब कसरी मारियो, कसरी हत्या गरियो, त उहाँ नै हत्यावाला नै जा।
हत्या चाहिँ हत्या नै जस्तो हो नि त यो।
हजुर हजुर,
आफै बच्चाहरू आएर यहाँनिर आत्महत्या गरेको होइन नि,
होइन होइन, त्यसलाई त कसैले आफैले हत्या गरे भनेर भनिँदैन,
आत्महत्या गरेको भए झुन्डेको हुन्छ,
झुन्डिएको हुन्छ। घटनाको प्रकृति यस्तो हुँदैन। जब चाहिँ दुईवटा बच्चा आरामले अँगालो मारेर सुतेको देखिन्छ, एउटा रगतको डल्ला जस्ता बच्चाहरू त्यसरी सुतेको देखिन्छ त यो त सितिमिति होइन नि त।
जस्तै त्यो बच्चाहरूको मुखबाट यस्तो फिजहरू आउने त्यस्तो के गरेको देखियो?
फिजहरू पनि आएको थियो अरे आउन चाहिँ होइन, अब त्यो पनि देख्यौँ हामीले चाहिँ। उहाँले भनिहाल्नुमा त अब पुरै प्रहरी प्रशासनले घेरिसकेको थियो, अब त्यो घेरेपछि अब नजिक गएर हेर्ने कुरो भएन।
मुखबाट मुखमा फ्रिजहरू आएको थियो
त्यस्तै रियालहरू काटेको थियो भन्ने सुन्नमा आयो,
भनेपछि दबाई सबाई पनि युज अलिअलि भएको रहेछ।
हुनसक्छ।
त्यस्तो निर्दोष बच्चाहरूलाई यसरी हुने जस्तो भनेको चाहिँ बच्चाहरूमा त्यति धेरै के थियो, उहाँहरू सेम यहाँ चाहिँ मोरङ जिल्लाको हुनुहुन्छ, उहाँहरू अचम्मै छ। तपाईँ होइन, हामी सबै अचम्म छौँ, राज्य अचम्म होला, तर राज्य चाहिँ यो विषयमा चाहिँ गम्भीर भएर लाग्नुपर्छ कि मोरङको सिडिओ पक्कै पनि गम्भीरमै हुनुहुन्छ होला। यस मोरङ जिल्लाको
सारा जनता चाहिँ त्रसितमा छन् यहाँ सबै।
सिडिओ कार्यालयबाट केही आएको थियो कि मान्छेहरू?
सिडिओ कार्यालय चाहिँ आएको देखिएन, डिएसपी साहेबहरू चाहिँ आउनुभएको थियो अरे भनेर चाहिँ सुन्नमा आएको।
एसपी साहब आउनुभएको
बेलुका साँझमा आउन चाहिँ आउनुभयो होइन, उहाँहरू नै होला, डिएसपी साहेब नै होला जस्तो लाग्यो मलाई।
डिएसपी त यहीँको आउनु। दर्शक पनि यो भिडियो सक्दो सेयर गर्नुहोला। यो चाहिँ विशेष गरी मोरङ जिल्लाको सिडिओसम्म पुगोस् र पुगिसक्यो होला सबै कुराहरू त, र पनि यसमा चाहिँ सबैले नागरिक समाजले चाहिँ यो कुराको चासो लिँदैछ, निर्दोष बच्चाहरूको चाहिँ ज्यान गएको छ भनेर चाहिँ पक्कै नै खबर होइन सर, के कसो?
अझै पनि म के भन्छु अन्त्यमा भने यो हत्यारा चाहिँ चाँडोभन्दा चाँडो पत्ता लागोस् र सबै जनताहरू खोजीनिधि गरेर यो हत्यारालाई चाहिँ पत्ता लगाएर वास्तविक कुरा, यथार्थ कुरा के हो त्यो सबै पर्दाफास हुन पाओस्। यो यति नै हो मेरो भनाइ।
त्यति भएपछि बल्ल बच्चाले
तर एउटा पनि म आफै छक्क परेको है, अब तपाईँ त कति छक्क पर्नुभयो होला, अब बच्चाहरूको यहाँनिर मृत्यु भएको छ, यो हामी कोलाघारीमा हामी देख्न सक्छौँ भने आमा छैन सम्पर्कमा।
आमा सम्पर्कविहीन,
त्यसमा त अब के बुझ्ने बुझ्ने न के बुझ्ने न के बुझ्ने,
यसमा केही भन्न सकिएन। अब जब आमा पक्राउ पर्छिन् अथवा पत्ता लाग्छ अनि सबै कुरा चाहिँ यथार्थ कुरो त्यहीँबाट आइहाल्छ।
अनि सबै कुरा त। तर आमाले पनि त नि मेरो बच्चालाई यसरी गरेर म भागेर मलाई पक्रिन्छ भने उसलाई थाहा छ होला होइन, तर आमाले त एउटा दुईवटा बच्चा त्यसो त गर्नु कदापि सक्दैन होला।
होइन हजुर, यसमा केही भन्न सकिएन।
त्यही त अचम्म कुरो क्या, यहाँ केही यसो भन्ने कुरा पनि आएन क्या। त्यही भएर यो कुरामा चाहिँ सिडिओले चाहिँ, सिडिओ मात्रै होइन, यो त बालटरसम्म पुग्नु छ यो कुरा त।
त्यही त, यो कुराको चाहिँ चाँडोभन्दा चाँडो पत्ता लागोस्, अपराधी दोषी अपराधी चाहिँ पत्ता लाग्नै पर्छ। यो
दर्शक निरन्तर रूपमा हामी अपडेट गर्नेछौँ। उहाँको सद्गत भनेको यहाँ माथि हुँदैछ दुईवटा बच्चाको, निकै दुःखद कुरा छ। बच्चाको दुश्मन भनेको को हुनसक्छ तपाईँलाई थाहा छ? तपाईँले कमेन्टमा भन्नुहोस्, बच्चाको चाहिँ दुश्मन को हुनसक्छ? को हुनसक्छ? हुनै सक्दैन होला,
अब बच्चाको दुश्मन को हुन्छ भन्नु? रगतको डल्ला अबोध बालबालिकाको दुश्मनी को हुनसक्छ?
हुनै सक्दैन। त्यस कारणले यसमा रहस्यमय छ, यसमा राजनीतिक
जबकि एउटा बच्चाको बोली पनि फुटेको छैन,
छैन
राम्रो 13 महिनाको बच्चाको कहाँ राम्रो बोली फुट्छ, फुट्दैन नि।
बोली फुटेको छैन, अनि त्यस्ता बच्चाको दुश्मनी को हुनसक्छ?
यति त्यो त यसमा जुनैसुकैमा घुसमिस भए पनि यसमा पर्दाफास यति भएन भने निर्मला पन्त को घटनाभन्दा पनि यो कडा रूपमा पक्कै मोरङको बासीले गर्नेछ।
तपाईँहरू आफै कल्पना गर्नुहोस्।
यति चाहिँ पक्कै नै प्रत्येक नागरिकले चाहिँ विचार गरेको छ होला। यदि यो कुरा सिडिओले यसलाई ध्यान गरेर सुन्नु भएन र इलाका प्रहरी डिएसपीज्यू र जहाँ पनि कानुनमा जति पनि तपाईँले आस्था राख्नुहुन्छ उहाँले बुझ्नु भएन भने यसको पनि विकराल आउन सक्छ। यो लडाइँ भनेको आपसमा होइन, न्याय पक्षमा बच्चाको हो। बच्चा भनेको निर्दोष हुन्छ, हो कि होइन भन्नु त सर?
हजुर, निर्दोष हुन्छ बच्चा, निर्दोष हो, अबोध बालबालिका निर्दोष हो, यो सबैले जानेकै हो।
यहाँ त भोलि जो पनि खनिन्छ, यहाँ जो पनि खनिन्छ नि यहाँ त भोलि त होइन।
तपाईँ हामी सबै लागि परेर दोषी मान्छे पत्ता लगाउनै पर्छ र कारबाहीको भागीदारमा पुर्याउनै पर्छ।
के रहेछ भन्ने त कुरो बुझ्नु पऱ्यो नि त। हस् त, नमस्ते। तपाईँहरूले यो भिडियो सक्दो सकाउनु होला। यहाँ झकझक गर्नुपर्छ के यिनीहरू।